Hello and नमस्ते टु अल। मेरो आजको यो नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। धेरै लामो समयपछि म फेरि अर्को भिडियो ग्रामर टपिकमा लिएर आएको छु। यो आजको भिडियो प्यासिभ भोइसमा छ। यसमा हामीले प्यासिभ भोइसको इन्ट्रोडक्सन, यसको सिम्पल स्ट्रक्चरहरू सिक्नेछौँ, केही इक्जाम्पल्सहरू हेर्छौँ र त्योसँग सम्बन्धित केही एक्सर्साइजहरू गर्छौँ। सो आजको यो भिडियो सुरु गरौँ। पहिला प्रोनाउनबाट। हामीले एक्टिभ भोइसबाट प्यासिभ भोइसमा लैजाँदाखेरि सब्जेक्टमा भएको प्रोनाउनलाई प्यासिभ बनाउँदाखेरि चेन्ज गर्नुपर्ने हुन्छ। चेन्ज गर्ने रुल्सहरू छन्, हेरौँ कस्तो हुँदो रहेछ है त। ओके, यदि सब्जेक्टमा आई छ भने एक्टिभ भोइसमा त्यो प्यासिभमा जाँदाखेरि मी हुने गर्छ। त्यसलाई हामीले भन्न सक्छौँ बाई मी। सब्जेक्टमा वी छ भने प्यासिभ बनाउँदाखेरि अस हुन्छ, बाई अस। त्यस्तै यु छ भने त्यसको यु नै हुन्छ, बाई you. They छ भने देम गर्नुपर्छ अनि हुन्छ बाई देम। He छ भने हिम हुन्छ, बाई हिम। सी छ भने त्यसको हर हुन्छ, हामीले बाई हर गर्नुपर्ने हुन्छ। यहाँनिर हिम भएको छ, हर हो। त्यस्तै इट छ भने त्यसलाई हामीले इट नै लेख्न पर्ने हुन्छ है त। ओके, त सी छ भने त्यसको हर प्यासिभमा जाँदाखेरि अर्थात् बाई हर हुन्छ। इट छ भने त्यसको इट नै हुन्छ, बाई it हुन्छ। र कसैको नाम छ भने सब्जेक्टमा त बाई नाम नै हुन्छ। जस्तो राम छ भने बाई राम गर्नुपर्ने हुन्छ। त्यो सब्जेक्टमा यो छ अनि प्यासिभमा जाँदाखेरि बाई अनि त्यसपछि यो अब्जेक्टिभ फर्म आउँछ त्यसमा है त। अब त्यसपछि अर्को टपिकमा मुभ गरौँ। अहिले इक्जाम्पल हामी हेर्छौँ, त्यसपछि कुरा क्लियर हुन्छ। भर्बको स्ट्रक्चर हाम्रो चाहिँ के हुन्छ, बेसिकली एक्टिभबाट प्यासिभमा जाँदाखेरि हामीले यो प्रकारको भर्ब स्ट्रक्चर लेख्छौँ। एक्टिभ भोइसमा यदि V1 अथवा V5 छ भने त्यसलाई प्यासिभ बनाउँदाखेरि हामीले is am are plus V3 गर्छौँ। यो टेन्स अनुसार भयो। V2 छ भने वाज वेयर प्लस V3 गर्छौँ। V3 छ भने बिन प्लस V3 गर्ने, V4 छ भने बिङ प्लस V3 र मोडल भर्बको साथमा V1 आयो भने modal verb plus be plus V3 गर्ने। सो मोडल भर्ब के हो त भन्दाखेरि हामीले यसो हेर्न सक्छौँ। मोडल भर्ब भनेपछि त्यसमा पर्ने गर्छ खास गरेर यी भर्बहरू। त्यसमा हामीले will, would, can, could, shall, should, may, might, must जस्ता अरू भर्बहरू पर्छन्, त्यसलाई हामी मोडल भर्ब भन्छौँ। र मोडल भर्बको साथमा V1 आउँछ र त्यसको प्यासिभ बनाउँदा त्यो मोडल भर्ब लेख्ने, त्यसपछि आफ्नो तर्फबाट बी लेख्ने अनि भर्बलाई पास्ट पार्टिसिपलमा अर्थात् V3 बनाइदिने गर्नुपर्छ है। यो चाहिँ रुल भयो मोडल भर्बको लागि। अब हामीले केही इक्जाम्पल हेर्छौँ, त्यसपछि हाम्रो विचार क्लियर हुन्छ। So let's move to the examples now. अब यसमा सिम्पल प्रेजेन्ट टेन्सको मात्रै मैले इक्जाम्पल दिएको छु यहाँ। यसमा हाम्रो V1 अथवा V5 हुनसक्छ। त V1 अथवा V5 वाला केसमा हामीले यो प्रकारको स्ट्रक्चर युज गर्छौँ। जस्तो यो चाहिँ आई भनेको सब्जेक्ट हो, राइट भनेको V1 हो र अ स्टोरी भनेको अब्जेक्ट भयो। यसलाई प्यासिभमा बनाउँदाखेरि हामीले पहिला के लेख्न पर्यो भन्दाखेरि यो अब्जेक्ट लेख्न पर्छ। सो अ स्टोरी, त्यसपछि अ स्टोरीको साथमा हामीले लगाउने भनेको कि त इज कि त एम कि त आर. सिङ्गुलर भएको हुनाले इज लाग्यो, त्यसपछि V3 written, अनि आई छ त्यसैले पछाडि गएर मी हुन्छ, अनि हामीले लेख्दाखेरि के लेख्न पर्छ बाई मी। सो सिमिलरली अरू पनि इक्जाम्पल्स त्यसै छन्। So we play a game, पछि बनाउँदाखेरि अ गेम, अ गेम भनेपछि त्यहाँ सिङ्गुलर भएकोले इज, अनि played by us. You speak English, यसको पनि त्यस्तै हुन्छ, इङ्ग्लिस is spoken by, यहाँनिर गडबड छ, यो चाहिँ के हुनुपर्ने हो, बाई you हुनुपर्ने है त, किनकि युको पछाडि गएर के हुन्छ त, यु नै हुन्छ, युको पछाडि गएर यु नै हुने हो, त्यसैले हामीले यहाँ चाहिँ यु लेख्न पर्ने हुन्छ। जस्तै they watch cartoons भनेको छ, यसको हुन जान्छ cartoons are watched by देम। यहाँ दे छ, त्यसैले पछाडि के भन्छ? बाई देम भएको छ। र यहाँनिर कार्टुन्स प्लुरल छ, त्यसैले आर वाच्ड भएको छ। सबै कुरा हामीले हेर्न पर्ने हुन्छ, singular, plural, everything we have to see. यहाँ छ he buys pens. अब यसको पेन्स भन्ने सब्जेक्टमा यहाँ, त्यसैले पेन्स अगाडि आयो, अनि पेन्स प्लुरल छ, त्यसैले पेन्स are, अनि बाईको भित्री बट, अनि ही भएको हुनाले त्यहाँ बाई हिम भएको छ। त्यसरी सम्झन पर्यो। यस्तै she tells us a story, यसमा दुईवटा अब्जेक्ट छ, एउटा अस भन्ने हो र अ स्टोरी भन्ने। हामीले पहिलो अब्जेक्टलाई लिएछौँ। सो अस अगाडि आयो भने वी हुन्छ, अनि वीको साथमा आर, टेलको भित्री टोल्ड, अ स्टोरी, अनि सी पछाडि गएर बाई हर भन्ने हुन्छ है। त्यस्तै it frightens अस भनेको छ, यसमा पनि अस अब्जेक्ट भयो, यसलाई अगाडि ल्याइयो, सो भयो वी, वीको साथमा आर, फ्राइटेन्ड बाई it भन्न पाइयो त्यहाँ। त्यस्तै चिल्ड्रेन लाइक स्विट, के हुने भयो? Sweet is liked by children. त्यस्तै लास्टमा छ काउ it's grass. अब यसको प्यासिभ बनाउँदाखेरि grass is eaten by cow. हाम्रो स्ट्रक्चर के भयो भन्दाखेरि एक्टिभ भोइसमा, so you can see the structure in active voice. एक्टिभमा के हुने भयो? हामीसँग हुने भयो पहिला सब्जेक्ट, त्यसको साथमा V1 अथवा V5, त्यसपछि अब्जेक्ट हुने भयो। त्यसलाई हामीले प्यासिभ बनाउँदाखेरि के गरियो? त्यसलाई प्यासिभ बनाउँदाखेरि पहिला अब्जेक्ट लेखेको, त्यसपछि इज अथवा एम अथवा आर, त्यसपछि V3, त्यसपछि बाई, अनि के लेखियो त भन्दाखेरि सब्जेक्टलाई पछाडि गरिदिएको छ। यो तरिकाले हामीले प्यासिभ बनाएको सिम्पल प्रेजेन्ट टेन्स। यो रुल्सहरू सबै त्यसमा लागु हुन्छ है त। सो स्ट्रक्चर हाम्रो सम्झना गरौँ। अब त्यस्तै गरी ओके, अब केही एक्सर्साइजहरू छन् जुन हामीले हेर्छौँ है त। एक्सर्साइजहरू। Okay, now let's see some more exercises. हामीसँग केही क्वेसनहरू छन्, त्यो क्वेसनहरूलाई प्यासिभ बनाउनु पर्नेछ। सो विद्यार्थीहरूले सबै सोच्नु पर्यो यसको प्यासिभ के होला भनेर। First one is I speak English in the class. यसको प्यासिभ के होला? हेरौँ। सब्जेक्टमा I, verb speak, English चाहिँ अब्जेक्ट भयो, बाँकी रिमेनिङ थिङ्स। यसको प्यासिभ बनाउँदाखेरि के हुन्छ? See, English is spoken in the class by me. त्यस्तै we learn English in school भनेछ। We learn English in school. English is learned in school by us. त्यस्तै छ you watch movies on Saturdays. यसको के हुन्छ? You watch movies on Saturdays. यसमा सब्जेक्टमा यु छ, वाच भनेको भर्ब भयो, मुभिज अब्जेक्ट छ, बाँकी चिज बाँकी चिज। सो मुभिजबाट सुरु गर्ने, movies are watched on Saturdays by you. त्यस्तै they take tea in the morning. They take tea in the morning. यसमा टी अब्जेक्ट हो, टीलाई अगाडि ल्याउने। So tea is taken in the morning by them. त्यस्तै he flies kites in the morning. यसमा he subject भयो, फ्लाइज भर्ब हो, काइट्स अब्जेक्ट भयो। So kites are flown in the morning by him. त्यस्तै she drives a car in the city. यसको प्यासिभमा अब्जेक्ट के हुन्छ? इन the city होइन, अ कार हुन्छ। So a car is driven in the city by her. So Mona wins the match. के हुन्छ यसको भन्दाखेरि the match भन्ने हुन्छ। The match is won by Mona. Children like sweet. So the sweet is liked by children. यसरी हामीले आजको भिडियोमा प्यासिभ बनाउने कुराहरू सिक्यौँ। सो आजको लागि यति नै गरौँ। Thank you very much for watching. तपाईँलाई चाहिँ नबुझ्दासम्म दोहोऱ्याएर हेर्ने, पटक पटक हेर्ने।
And if you have any question, you can ask me in the comment of the video. Thank you very much. See you in the next video.